अलिकति थोरै। ल राख्नु।
दाइले ठ्याक्कै जियो पोलिटिक्सको कुरो गरिहाल्नुभयो। सो प्रब्लम स्टेटमेन्ट त्यहीँबाट निस्किन्छ दाइ। सो म थोरै एड गर्न चाहन्छु है त। त्यहाँनिर सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ कि प्रोटेस्ट प्रचलित थियो। आएको सोर्स जियो पोलिटिकल सिचुएसन नै हो, क्रिएट भएको जियो पोलिटिकल सिचुएसन नै हो। देशमा गणतन्त्र ल्याइयो, विदेशीले ल्याइयो, होइन? जियो पोलिटिकल सिचुएसनमा सबैभन्दा एडभान्टेज उनीहरूले कसरी पाउँछ त? जब देशभित्रको मान्छे देशभित्रकै मान्छेसँग जुझ्न थाल्छ नि, त्यतिखेर उनीहरूको सबभन्दा प्रफिट हुन्छ क्या। उनीहरूले एडभान्टेज पाउने, उनीहरूको आफ्नो इन्ट्रेस्ट पुरा हुने भनेको त्यतिखेर हो।
म एउटा विपिनलाई वान वान क्वेसन है, सर्ट क्वेसन, सर्ट क्वेसन।
आज देशमा होइन त, नरोक्नु न। आज देशमा के भइरहेको छ?
ए नो, what नेक्स्ट मात्रै भन्छु है, यो तपाईँले त्यो दिमागमा राखेर बोल्नु, त्यसैमै कन्टिन्यू गर्नु।
Okay.
What next and how पनि याद गरेर अनि भन्नु होला सबै।
Definitely, definitely. So this is the problem. हाम्रो देशको समस्या यो हो। हाम्रो देश बनेको, म फेरि पनि याद दिलाउँछु, एकता, धर्म र संस्कृतिले बनेको देश हो। मानवता आजसम्म जीवित हुनुको कारण यति सजिलो छैन, त्यो हामीभित्र जहिले पनि छ, बुझ्नुभयो? र विदेशी शक्तिले हामीभित्र विविधता क्रिएट गर्नको लागि मल्टी पार्टी सिस्टम इन्डल्ज गरिएको नेपालमा गणतन्त्र विदेशीले ल्याइएको हो। आज फेरि सेम कुरो रिपिट भइरहेछ। गणतन्त्र बचाउनको लागि प्रचण्डले खेलेको खेल हो यो पुरा। यदि रिसर्च गर्नुहुन्छ भने पाउनुहुन्छ सबैजनाले है। अब पनि हामीले देशको निकास केमा खोज्दैछौँ त भन्दाखेरि नयाँ अनुहार र नयाँ पार्टीमा खोजिरहेछौँ, तर त्यो पार्टीको पछाडि को छ भन्ने कुरोलाई चाहिँ नजर अन्दाज गरिरहेको छौँ। मेन कुरो यसमा सल्युसन हाम्रो कसरी निस्किन सक्थ्यो भन्दाखेरि यदि सबैजनाको इन्ट्रेस्ट देशको विकास नै छ भने त हाम्रो देश त एकताले बन्यो हो नि त। हामी सबैजना यदि मिल्यौँ भने, सबैजनाले नेपाल मात्रै हेर्छ भने, स्वार्थ नेपालको लागि मात्रै हुन्छ, सबैजनाले नेपाली मात्रै बोल्छ भने यहाँनिर हामी जति पनि जना छौँ डिबेट गर्नुपर्ने कुनै पनि कारण उत्पन्न हुन्छ त? हुँदैन नि। आज हाम्रो डिबेटको विषय के हुन्थ्यो भन्दाखेरि नेपाललाई चाहिँ कसरी समृद्ध बनाउँछौँ, त्यो हुन्थ्यो हाम्रो डिबेटको विषय। तर आज हाम्रो डिबेटको विषय के भइरहेछ भन्दाखेरि नेपाललाई कसले रुल गर्ने भन्ने भइरहेको छ। यहीँनिर छ के पुरै सबै थोक। यदि बुझ्ने मान्छे हो हामी एक्चुलीमा देशको चिन्ता गर्ने मान्छे हो भने हामीले यहीँबाट बुझ्न सक्छौँ कि यहाँनिर राजनीति के को भइरहेछ, स्वार्थको राजनीति भइरहेछ। अब यहाँबाट निस्किनको लागि अहिले जियो पोलिटिकल सिचुएसनमा हेर्नुहुन्छ भने वर्ल्ड वार 3 हो यो, अनि this gonna be a economic war. Rare earth मेटेरियलको लागि सबै थोक भइरह हो, होइन? आज नेपाल यस्तो सिचुएसनमा आएर अड्केछ कि त्यो एउटा युद्ध भूमि बन्ने ठाउँबाट धेरै टाढा पनि छैन। अनि आज हामी सबैजनाले मिलेर देशलाई बचाउनु पर्ने हाम्रो रेस्पोन्सिबिलिटी हुने ठाउँमा आज हामीले के गरिरहेछौँ भन्दाखेरि देशलाई बेचिरहेछौँ। जानेर होस् या अन्जानेर होस्, हामीले देशलाई बेचिरहेको छौँ। आज देशमा कुनै पनि गणतन्त्रवादीले सम्झौता गरेर देशलाई बचाउने कोसिस गर्छ भने फेरि पनि हामीले शानले त्यो ढाका टोपी लाउन पाउँदैनौँ। यति कुरो ढुक्क हो, बुझ्नुभयो? अब
ओके, ल ल, thank you है तपाईँको स्टेटमेन्ट।
यो युगको चेन्ज भइरहेछ दाइ, बुझ्नुभयो?
अब लगो बाहेक। Okay, thank you, thank you. Abhijit, तपाईँको केही छ लास्ट स्टेटमेन्ट प्लिज?
यो मलाई अलिक कस्तो लाग्छ कि कहिलेकाहीँ यो साइबेरियन
नहाँसिकन गर्नु नि।
तपाईँलाई हाँस्न के कुरा मन लाग्छ दाइ?
चराहरू पनि होइन, म भन्दैछु, आउँदैछु, म आउँदैछु।
म डेटा र फ्याक्टको कुरो गर्दैछु, बुझ्नुभयो? हाँस्न के कुरा मन लागिरहेको तपाईँलाई?
अनि अभिजी, एकैछिन ल, विपिनजीलाई म एउटा क्वेसन गर्छु, एउटा सिम्पल क्वेसन,
एकछिन।
गर्नुहोस्, गर्नुहोस्।
एउटा सिम्पल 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 क्वेसन। जस्तै तपाईँले राजालाई मान्नु हुँदो रहेछ, राम्रो कुरा हो, होइन?
राजा होइन, म नेपालीलाई मान्दैछु, म नेपालको एकताको कुरा गर्दैछु। राजाको कुरा मैले कतिखेर गरेँ भन्नु त?
ल ठिक छ, ठिक छ, ठिक छ, ल ल, होइन, ठिक छ, ठिक छ, ल त्यही त्यही होइन, ठिक छ, ठिक छ, ल त्यही नै ठिक छ।
राजा स्वतः आउने कुरो हो।
तर यही विषय, यही प्रसङ्गमा चाहिँ तपाईँको राष्ट्रपति होइन, कुनै पनि पोलिटिकल पार्टीको अफिलिएसन नभएको राष्ट्रपति, जनताको छोरो होइन लाई राष्ट्रपति बनाउँदा के होला?
सबै अनुहार ट्राई गर्यो, सबै तरिका ट्राई गर्यो, सबै पार्टी ट्राई गर्यो, एकचोटि राजा नै ट्राई गरौँ न त।
होइन होइन होइन, तपाईँले बुझ्नु भएन, होइन, तपाईँले बुझ्नु भएन, बुझ्नु भएन, होइन होइन, बुझ्नु भएन क्या। कुनै पनि पार्टीको अफिलिएसन नभएको होइन एउटा जनताको छोरोलाई राष्ट्रपति बनाउँदा के होला?
अनि कुनै पनि पार्टीसँग अफिलिएसन नहुने स्वतन्त्र आउने प्रधानमन्त्रीको ठाउँ छँदैछ त नि, छैन र?
त्यो ठाउँ राख्न सकिँदैन, त्यो चाहिँ अलिक अलिक यता हुन्छ।
राष्ट्रपतिको ठाउँमा राजा आउनुको मेन कारण के हो भन्दाखेरि
म एकचोटि एउटा कुरा गरिहालेँ ल, एक सेकेन्ड है।
म
दाइ, म
मलाई
अलिकति बोलौँ भनेको अलिकति यो
क्लियरिफाई गरिदिन्छु है।
माथि आउनलाई 23, एकछिन ल भाइ, माथि आउन 23 जनाले रिक्वेस्ट गर्नुभएको छ, सबैजनालाई I'm so sorry ल।
राजा प्रधान
अहिले एकछिन है, यहाँ सुशान्त सर आउनु भएको छ, उहाँलाई र आशिष सरलाई स्वागत छ। म पालैसँग लिन्छु, मसँग धेरै टाइम चाहिँ अब छैन, नरिसाउनु होला।
डायमन्डजी लिनु न, होइन, माथि लिनु।
म क्लियरिफाई गरिदिइहाल्छु है त दाइ, यो कुरोलाई म क्लियरिफाई गरिदिइहाल्छु।
सर्टकटमा राखौँ त सबैले प्लिज।
राजा प्रधान राष्ट्रपतिको ठाउँमा आउनुको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो देशको भ्रष्टाचार नियुक्ति र पूर्ण नियुक्ति गर्ने पावर देशमा राष्ट्रपतिसँग हुन्छ। त्यो चाहिँ कुनै पनि पोलिटिकल पार्टीले त्यो पावर एक्सर्साइज गरेर देशमा भ्रष्टाचार निर्मूल गर्छु भन्नु नेक्स्ट टु इम्पोसिबल हो। त्यो काम कन्स्टिट्युसनल मोनार्की, 2 मिनट प्लिज, कन्स्टिट्युसनल मोनार्कीले मात्रै सम्भव गर्न सक्छ, बुझ्नुभयो?
विपिनजी, म अलिकति बोल्नै बाध्य भएँ कि के फेरि म अलिकति थोरै कुरा राख्छु ल।
त्यो कारणले चाहिँ एकदमै इम्पोर्टेन्ट छ राष्ट्रपतिको पोजिसन चाहिँ
म हजुरलाई तपाईँले निकै ठुलो
होइन, तर यसो एकैछिन है अभिजय, ए होइन अभिजय, एकैछिन फलोअप क्वेसन छ।
देशमा।
जस्तै राजा आइसकेपछि तपाईँको राजालाई हटाउन सकिँदैन यदि यताउता बिगो गऱ्यो भने, राइट? तर राष्ट्रपतिको के अरे राष्ट्रपति आयो भने त हटाउन सकिन्छ नि त, फरक त्यहाँ छ नि त।
मैले बुझिनँ, एकचोटि फेरि भन्नु त।
ए राजा आइसकेपछि राजा त सधैँको लागि आउने हो, केही फटाइ गर्यो पहिला जस्तै होइन, या गर्नुभयो होइन, हटाउन त सकिँदैन, फेरि यस्तै आन्दोलन गर्नुपर्ने हुन्छ होइन?
अनि कन्स्टिट्युसनल मोनार्की भनेको के हो दाइ? कन्स्टिट्युसनल मोनार्की भनेको कन्स्टिट्युसनल होइन, ब्रेन वास नगर्नु।
एउटै कुरा हो, एउटै कुरा हो। मैले होइन, ब्रेन वास गरेर होइन क्या, यो जेन्युन एउटा साधारण क्वेसन हो क्या एउटा जनताबाट।
कन्स्टिट्युसनल मोनार्की भनेको के हो?
सुन, अब राष्ट्रपति छ भने त हटाउन मिल्छ
कन्स्टिट्युसनल मोनार्की भनेको जबसम्म संविधान छ तबसम्म राजा संविधानसँग हिँड्ने हो नि त, बुझ्नु भएन?
होइन?
कन्स्टिट्युसनल मोनार्की भनेको के हो? दिन दिन प्रतिदिन पार्टी चेन्ज गर्ने, राज्य चेन्ज गर्ने त राम्रो होइन नि त।
होइन, तपाईँले जे होइन होइन, त्यो मैले राम्रोसँग बुझेको छु होइन, मैले बुझेको छु, त्यो राम्रोसँग बुझेको छु।
यो त तपाईँले भनेको कुरो त झन् राम्रो पक्ष हो नि त। एउटै राष्ट्रपति सधैँको लागि हुनु भनेको त धेरै राम्रो कुरो होइन दाइ, संविधान मानेर।
कसरी? होइन होइन, त्यो राम्रो कुरा अलि हो जस्तो मलाई लागेन। ल ठिकै छ, होइन होइन होइन, ठिक छ, ठिक छ, तपाईँको विचार हो, ल ठिकै छ, अरूतिर जाउँ, ल कसको पालो हो?
कसरी होइन? संविधान मानेर बसिरहेको छ।
विपिनजी, तपाईँ है, अब तपाईँले इतिहास पढिरहनु भएको छ, पढिरहनु भएको छ, बुझिरहनु भएको छ होइन?
ए डायमन्ड दाइ, म पनि अब निस्किनु पर्ने बेला भयो दाइ। म यदि लाइभ अन छ भने I will join like in half an hour.
कहिलेकाहीँ
सबैजना नमस्ते।
मैले
अलिकति सुन्दै जानु, म तपाईँलाई 2 मिनट दिन्छु।
मैले कुरा चाहिँ एकताको गरेँ हो, त्यही भएर
अलिकति कुरो थपेँ ल विपिन, अलिकति मैले कुरो के थपेँ भन्दाखेरि यहाँ मैले एउटा दुईटा कुरा गरेँ।
होइन, विपिनजीलाई दुईटा कुरा म भनेर पठाइहाल्छु गिरीश भाइ।
जस्तै राजा सबैले मिलेर राजा आउनुपर्छ भन्यो भने मात्रै राजा आउन तयार हो है।
हो, त्यही भएर त एकताको कुरा गरेँ मैले।
अनि यहाँ सुनौँ न, अर्को कुरा के हो भन्दा राजाका पनि केही सामान्य कमी कमजोरी नभएका होइनन्, भएका थिए।
एक्ज्याक्ट।
तर राजाले कहाँ हो कहाँ हो देशको पुरै खाल्टोमा गाडे भन्ने कुरा पनि होइन। हामीलाई भ्रममा यी राजनीतिक दलहरूले भ्रमको खेती गरे अहिलेसम्म। त्यसको विकल्पमा एउटा नयाँ शक्ति आयो, अब हामी चाहिँ भ्रमको खेती होइन, जनतालाई निकास दिन्छौँ भनेर आएको छ। अब यो कस्तो हुन्छ भने राजाको समयमा पनि पोलिटिकल पार्टी पुरै स्वाहा हुने होइन, पोलिटिकल पार्टी हुन्छ, सिस्टममा हुन्छ। तर हामीले के बुझ्नु पर्यो भन्दा राष्ट्रपति ठिक कि राजालाई ल्याएर राख्दा ठिक, देशको गौरव स्वाभिमानका लागि भन्ने कुरा पनि हामीले महसुस चाहिँ गर्नुपर्छ है।
हुन्छ, म एक मिनट बोल्छु ल सर।
मैले यहाँ हुन्छ।
सर।
मैले आफ्नो जीवनकालमा म जनआन्दोलनको घाइते भएको कारणले पनि त्यसमा उठेका आवाज र मुद्दाको विषयमा पनि मैले अघि तपाईँहरू समक्ष राखेँ। म लोकतन्त्रलाई अँगाल्नुपर्छ भन्ने मान्छे पनि हो, राष्ट्रको अस्तित्वलाई पनि मर्न दिनु हुँदैन भन्ने मान्छे हो। म मतदारबाट कुरा गर्दै गर्दाखेरि म सहभागितामूलक लोकतन्त्रको अवधारणामा छु। अरूले उठाउँछन् उठाउँदैनन् थाहा छैन यो मुद्दा। हिजो क्रान्तिकारी लोकतन्त्र भने, त्यसपछि समावेशी लोकतन्त्र भने, समावेशीमा जातिको कुराहरू उठाएर ल्याए, फेरि जातीय जातीय द्वन्द्व गराए। समावेशीको आधारमा पनि अहिले पनि न्यायपूर्ण तरिकाले समावेशी आधारमा लोकतन्त्र चल्न सकेन। आफ्नै धनी हुने खाने, आफ्नै श्रीमतीलाई ल्याएर समानुपातिकमा हाल्ने, आफ्नै पहुँच र पावरको आधारमा जागिर रोजगारी सिर्जनाहरू प्रोभाइड गर्ने, यी कुराहरू लोकतन्त्र लोकतन्त्र जस्तो देखेन। र हामीलाई निरङ्कुश राजतन्त्र पनि चाहिएको होइन। जनताले खोजेको अहिलेको अवस्थामा कुनै एउटा संवैधानिक हिसाबले राजालाई एउटा अस्तित्व राखौँ। अब हाम्रो देशमा साँच्चै नै खोज्ने हो भने अबको दुई चारवटा राष्ट्रपति पछाडि असल व्यक्तित्व भेट्न पनि गाह्रो छ राष्ट्रपति कसलाई बनाउने भनेर। अलिक पछाडि हेर्दै जाउँ, अहिले त ठिकै होला, अहिले त दुई चारजना फाटाफुट्टा भेटिएला, तर भेट्न पनि गाह्रो छ क्या राष्ट्रपति कसलाई बनाउने, कुन चाहिँ मान्छेलाई ल्याएर राख्ने, त्यसले कसो गर्ला भनेर। तर हामीले एउटा हेऱ्यौँ भने जो अभिभावक छ उसले आफ्नो वर्षौँ नै आफ्नो पुर्खाले ल्याएको सम्पत्तिहरू एउटा भनौँ न ग्रहण गरेको छ, उसले पक्कै पनि देशलाई हानि पुर्याउँदैन, देशको सीमालाई रक्षा नै गर्छ, देशको अस्मितालाई बचाउँछ भन्ने हिसाबले राज संस्था पनि र देशको गरिमाको लागि कुनै न कुनै रूपमा अपरिहार्य छ है भन्ने मलाई लाग्छ है।
वीरेश दाई, म अलिकति विपिनजीहरूलाई मेरो प्रश्न, वीरेश दाईलाई पनि अलिकति यो प्रश्न थियो, जसरी हामीले नेपालमा भएको राजनीतिक आन्दोलन र प्राप्तिहरूलाई विदेशीको ग्रान्ड डिजाइन भनेर अनर्गल रूपमा हामीले प्रचार गरिराखेका छौँ नि, म तपाईँलाई एउटा कुरा चाहिँ म आफै भन्छु, केपी ओलीको तानाशाह शैलीको म प्रखर विरोधी मान्छे हुँ, तर मलाई कुनै विदेशी एजेन्टले यसलाई लगेर गोली हान भन्यो भने त्यो किमार्थ म हान्दिनँ, किमार्थ हान्दिनँ। यति धेरै राष्ट्रभक्तिवादी ओतपोत भएका मान्छेहरूले आज विदेशी ग्रान्ड चाहिँ राजा लखेट्ने, विदेशीको ग्रान्ड लगाएर ओलीहरू लखेट्ने भन्ने पनि हुन्छ।
ठिक छ, होइन स्पेसिफिक जाउँ न सर, एकदमै कथामा नजाउँ कि होइन।
यो सम्भव छैन सर, यो सम्भवै छैन। यो असम्भव कुराहरूलाई हामीले यसरी यो इन्फ्लुएन्सरको माध्यमबाट सामाजिक सञ्जालमा जे बोलिन्छ त्यही माध्यमबाट हामी त्यहाँसम्म नजाउँ।
सुन्नु न, मैले सम्भव छ भनेकै छैन नि
एउटा कुरा तपाईँहरूलाई म
एकछिन न, एकछिन एकछिन, ल
अभिजी।
हार्दिकताको साथ
अब यसो गरौँ त, हामी सबैले
मैले
अनुरोध गरेँ।
बोलिसकेका छौँ।
त एउटा बुझाइदिउँ, मैले सम्भव छ भनेकै छैन, सम्भव छ भनेकै छैन, तर यथार्थ यस्तो हो,
बुझ्यो वीरेश दाई,
वीरेश दाई दुईटा कुरा, वीरेश दाई दुईटा कुरा।
यस्तो छ भन्ने कुरा मात्रै भनेको।
हिजोको गणतन्त्र ल्याउने दलहरूले, हिजोको गणतन्त्र ल्याउने
ल
अनि एकछिन हामी चारैतिर बग्यो क्या साथीहरू, एकछिन एकछिन।
दलहरूले राजालाई भ्रम छरेकै भरमा, राजालाई भ्रम छरेकै भरमा चाहिँ यसरी जनता, त्यत्रा जनताहरू सडकमा आएका हुन् त?
होइन हौ सर, म बोल्छु एक मिनट एकदमै।
अहिलेको जनताहरूलाई भ्रम छरेर भ्रमित हुन्छन् त? त्यसो भए आज कङ्ग्रेस एमाले लाखौँ जनता सडकमा उतारेर अहिलेको बालेनजी रविजी सुशीला कार्कीहरूलाई लखेट्नु हुन्छ।
त्यसो भने मलाई भन्दैन त, त्यसो भने मलाई भन्दैन त अभिजी, जसले तिनै बच्चालाई गोली ताकी ताकी हान्ने आदेश दियो भन्नुहुन्छ, त्यसैलाई अध्यक्ष बनाउन सक्ने उनीहरूको पोलिटिकल पार्टीले, 7वटा पोलिटिकल पार्टीले आन्दोलन सुरु गर्यो कि निरङ्कुश राजतन्त्र फ्यालेर हामी यो देशको शासन सत्तामा
एकछिन एकछिन, अब एकछिन एकछिन वीरेश दाई,
अनि तपाईँहरूले कस्तो गर्नु भने व्यक्ति प्राथमिकता साथ तपाईँहरूले हेर्नुभयो, त्यसो हेर्ने हो भने नेपालमा तपाईँको ठुल्ठुला चाहिँ पञ्चायतकालीन बेलामा अथवा भनौँ राजा वीरेन्द्रकै पालामा जनहत्याहरू भएका छन्।
जाउँ भनेर भन्दै गर्दा
त्यो सिन्धुपाल्चोक भनौँ या ताप्लेजुङमा, त्यतिखेर तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा थिए, तर त्यो सरकारले जनहत्याको विषयमा त उनीहरूलाई पनि कारवाही नगरेको अवस्था ताजा छ नि दाइ, आज पनि हो। यसको मतलब व्यक्ति प्रधान विषय होइन, व्यक्ति प्रधान विषय होइन।
मैले यस्तो कमी कमजोरी भएको छैन भनेको छैन क्या अभिजी, कमी कमजोरी हिजो पनि भए।
अघि यो हाम्रो विपिनजीलाई सुनाउनु पर्थ्यो, के चाहिँ बनाउने हो भन्ने चिज म भन्दैछु कि हिजो चाहिँ जनहत्याका कुराहरू आएको होइन। आज तपाईँले नेपालमा वीरेन्द्रकालीन समयमा हेर्नुभयो, त्रिभुवनकालीन समयमा हेर्नुभयो, महेन्द्रकालीन समयमा हेर्नुभयो भने जनहत्याका प्रशस्तै घटनाहरू नेपालमा छन्, प्रशस्तै घटनाहरू छन्। म यहाँ नाम लिएर तपाईँहरूलाई नभनौँ, प्रशस्तै घटनाहरू छन्। गोली हानी हानी प्रहरीहरू गएर थुनछेक गरेर गरिएका, पञ्चायत र सामन्ती बनेर गाउँघरमा मानिसलाई खन्न कुटो कोदालो मात्रै लागेका केही सामन्ती मानिसहरूको उदयहरू त्यो बेला पनि भएको छ। त्यो भएर व्यक्ति प्राथमिकताको कुरा होइन। आज लोकतन्त्र आउँदा पनि तिनवटा दलले राजैकै शैलीमा लोकतन्त्र भनेकै हामी नै हौँ भन्ने शैलीमा उनीहरूले शासन सत्ता चलाएको हो। यो सिन्डिकेट प्रथा ठिक छैन। हामीले सिस्टममा चल्नु पर्यो। संवैधानिक अङ्गलाई सही ढङ्गबाट चलाउन नसकिराखेका कारणले गर्दा यो अवस्था सिर्जना भएको हो। त्यसैले मैले भन्न खोजेको कुरा अघि हरिदाईले मलाई आएर राजालाई तुच्छ वचन गर्नुभयो भन्नुभयो। तपाईँहरूले पढ्दाखेरि के मात्रै हेर्नुभयो भने राजनीतिमा राजाको सबल कामहरू मात्रै सुई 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 हेर्दै जानुभयो। त्यो बिचमा भएको राजनीतिक घटनाक्रमलाई हामीले हेर्ने हो भने काहीँ कतै जनतामाथि अप्ठ्यारो भएको कुरालाई नकार्न सकिँदैन।
होइन, तपाईँहरूले सुन्नु सुन्नु अभिजी, अभिजी सुन्नु, तपाईँहरूले पढाउँदै गरेको शिक्षकलाई अनि प्रवचन गरिराखेको पण्डितलाई बाटोमा दौडाइ दौडाइ खुकुरीले हानेर मारेको पनि देखेको छु मैले।
त्यसको सपोर्ट त म कहाँ छु त?
म केही पनि नदेखेको होइन म।
त्यसको सपोर्टमा कहाँ छु त सर? म भन्दैछु अन्य देशहरूमा लोकतन्त्र पार्टी पछाडि
तपाईँले मिठो बोलेर जनतालाई भ्रमित बनाएर त्यसको सपोर्टमा कहाँ छु त म भनेर मैले पत्याउँदिनँ कि अरूलाई भन्नुहोस्।
होइन होइन भ्रमित होइन, भ्रमित बनाएको होइन। तपाईँलाई म फेरि एउटा कुरा भने, अब निर्वाचनलाई हामीले सही ढङ्गबाट गर्ने, अहिलेको इमर्जिङ शक्तिहरू सरकारमा गए उनीहरूले पनि राम्रो ढङ्गबाट गर्न सकेनन् भने
सुन्नु अभिजी, अभिजी म तपाईँलाई सुन्नु अभिजी, अभिजी म तपाईँलाई एउटा कुरा भनिदिन्छु। राजालाई हटाएपछि यो कमेडियनहरूले देशलाई यो हालत पुऱ्याए, अब झन् ठुलो जादुगर आयो भने के हालत हुन्छ कल्पना गर्नुहोस् तपाईँ।
अनि
होइन हरिदाई, यसरी पनि नभनौँ, हाम्रो नेपालभित्र राजा एकजना मात्रै भएर देशको विकास र हित हुँदैन है।
किन उहाँले राजालाई गाली, उहाँले राजालाई सुन्नु, उहाँले राजालाई गाली गरेपछि मेरो उत्तर यस्तै हुन्छ।
फेरि राजा यहाँ सुन्नु न, न न न यहाँ सुन्नु न, होइन राजा एकजना मात्रै भएर देशको हित र विकास हुँदैन। त्यहाँ सम्पूर्ण पोलिटिकल पार्टी, सम्पूर्ण नागरिकहरूको अस्तित्व रहनुपर्छ। अनि राजा पनि रह्यो भने अनि एकताको सूत्रधारमा बाँधियो भने मात्र देश सबल र समृद्धिको बाटोमा जान्छ है। फेरि म कुनै राज कुनै पुरा बोकेको छुइनँ, मैले कुनै गणतन्त्रको कुनै पोलिटिकल पार्टीलाई पनि पुरा बोकेर बोलेको छुइनँ। मैले बस यति भन्न खोजेको, हाम्रो देशको एउटा शिरलाई अलिक उच्च राख्ने हो र हामी नेपालीहरूले पनि नेताहरूको गरिमालाई उच्च राख्ने हो भने राजाको अस्तित्व पनि स्वीकार्न सक्नुपर्छ राजनीतिक दलहरूले भन्ने चाहिँ मेरो कुरा हो।
वीरेश दाहाल सर, मेरो कुरा पनि त्यही नै हो। यसको मतलब मैले भन्न खोजेको कुरा के थियो भने हाम्रो कानुनहरूले कहिले पनि गलत गर्ने मान्छेहरूलाई दण्डितै गरेन क्या सर, दण्डितै गरेन। त्यो पञ्चायतकालीन समयमा होस्, राजाकालीन समयमा होस्, अहिलेको लोकतन्त्र आएको समयकालीन अवस्थामा होस्, दण्डित हुन सकेन। सकेन त अब के मान्छे खोज्दै फेरि त्यहाँ ल्याएर चाहिँ यो मान्छे राख्यो भने ठिक हुन्छ भन्ने कुरा हो त? ती मान्छेहरू त परीक्षण भइसक्यो हो नि, परीक्षण भइसकेको कुरा हो नि। हिजो सूर्यबहादुर थापाहरूले खुलेआम प्रधानमन्त्रीको रूपमा काम गर्दा गोली चलाउने आदेश दिइरहँदा उनलाई जेलित र नेलित गरेको त्यो समय भइदिएको भए हामी एउटा इक्जाम्पलको रूपमा त्यसलाई लिन सक्थ्यौँ। हिजो मेची महाकाली बेच्दै गर्ने संसदलाई फेरि समातेर ज्ञानेन्द्र शाहले लगेर जेलमा हालिदिएको भए, महाकाली टनकपुर बेच्नेहरूलाई हालिदिएको भए त्यो कुरा प्रधान विषय होइन रहेछ, व्यक्ति प्रधान विषय होइन रहेछ।
एकदमै।
राज्य कानुन त कानुनगत कुरा र संरचनात्मक हामीले कसरी बलियो बनाउँछौँ भन्ने कुरा चाहिँ त्यो मोनर्कीमा नि महत्त्वपूर्ण छ,
अब भने अड्केको कहाँ रहेछ अभिजी? अड्केको यहाँ सुन्नु न, अड्केको कहाँ रहेछ भन्ने कुरामा पुग्नु म।
हेलो,
तपाईँ हामी कहाँ अड्केछौँ?
त्यो लोकतन्त्रमा नि महत्त्वपूर्ण छ।
नमस्कार नमस्कार विपिन मामा।
त्यसैले अहिलेको सुधार भने चाहिँ अहिले
अभिजी, हामी अड्केको कहाँ रहेछौँ भन्दाखेरि तिनजनाले कुर्सीमा चेयर गेम खेले, ती तिनजनासँग चाहिँ हामी असन्तुष्ट रहेछौँ। अरू पोलिटिकल पार्टीमा रहेका अन्य केही युवाहरू जो केही गर्छु भन्नेहरूले ठाउँ पाएनन् भन्नेमा हामी असन्तुष्ट हो नि, 100मा 100 होइन।
हो।
भनेपछि ती तिनटालाई हराएर पछारेर अन्य सबै राम्रा जतिलाई एक ठाउँमा ल्यायो भने राम्रै काम गर्ला नि त, कि रासोपाले मात्रै सबै राम्रो गर्छ भन्ने सोच्ने हो होइन?
हजुर,
एमालेका पनि होलान् राम्रा गर्ने युवा सोच राखेका, काङ्ग्रेसका होलान्, मधेसवादीका होलान् होइन, अन्य गोइत समूहका होलान्, धामन समूहका होलान्, रासोपाका भनिसकेपछि यो तिनटा जो लिडरहरू हुनुहुन्छ जसले चेयर गेम खेल्नुभयो, यी तिनजनालाई हराउने हो भनेदेखि रासोपाका खतरा खतरा तिनजना मान्छे उहाँहरू उठेको ठाउँमा उठ्नु पर्यो नि त। अब हराउनलाई जनताले त्यत्रो एकदमै
म बाँधेको ए।
हामीले सशक्त रूपमा चाहिँ हराएर पछार्छौँ यी तिनटालाई भन्दै गर्दा।
होइन वीरेश दाइलाई मैले भन्न खोजेँ एउटै प्रश्न भनिदिनु न दाइ, व्यक्ति प्रधान विषय हो कि नीति नियम र कार्यान्वयन पक्ष चाहिँ प्रधान विषय हो, यति भनिदिनु न हजुरले मलाई।
यहाँ सुन्नुहोस् है, अब अहिले त त्यही होइन होइन, यहाँ सुन्नु न, हामीले देखेको कानुन सम्मत हुनुपर्ने हो, कानुनलाई सुधार्नु पर्ने भन्ने हो। तर यो तिनटा नेतृत्व भएसम्म सुध्रिन नदिने भएपछि त तिनटा नेतृत्वलाई पछार्न सबै लाग्नु पर्यो नि त। त्यसो भने त
अनि यिनीहरूलाई पछारेको हाम्रो विपिनजी भन्दै हुनुहुन्छ विदेशी ग्रान्ट थियो, विदेशी थिए भन्ने चिज, यो सत्य छ त? सत्य हो त? यो त जनताको हाँसीसम्म आएर होला नि दाइ।
अब यो तिनटा नपछारेपछि त सुध्रिँदैन। हेर्नुहोस्, यिनीहरूको अस्तित्व घुम्ने होइन
होइन वीरेश दाइले म भन्दैछु,
असत्य चाहिँ कसरी हो दाइ?
होइन
होइन जनतालाई लखेटेको विदेशी शक्तिले हो त, यति मात्रै भनिदिनु त वीरेश दाइ मलाई।
अनि यो कुरो तपाईँलाई थाहा छैन दाइ, विदेशी शक्तिले लखेटेको भन्ने यो कुरो तपाईँलाई
होइन। यस्तो हुन्छ, यस्तो हुन्छ हरेक देशमा विदेशी यहाँ सुन्नु न विपिन, हरेक होइन, यस्तो हुन्छ, हरेक देशमा शक्तिले खेल्ने ठाउँ पाउँछ।
विदेशी शक्तिले लखेट्यो होइन, पावर सिफ्ट भएको
जहाँ देश कमजोर हुन्छ, जहाँ नेता कमजोर हुन्छ, त्यहाँ पक्कै पनि विदेशी शक्तिहरूले खेल्ने ठाउँ पाउँछ। हाम्रो नेताहरू त सबै विदेशीसँग हात पसारेर माग्ने भए होइन, हात पसारेर माग्ने भए होइन।
हजुरलाई म भन्छु वीरेश दाइ, सही हो तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धहरूमा सन्धि सम्झौताहरूमा खेल्ने ठाउँ होला, तर अस्तिको आन्दोलनमा केपी ओलीहरूलाई हेलिकप्टर चढेर बाध्य भाग्न विवश बनाइएको कुरा त विदेशी शक्ति होइन थियो होला दाइ। त्यो त मान्छेको
होइन भन्नुहुन्छ
आफ्नो हिसाब यस्तो हो, यहाँ यस्तो हो,
फिजिकल एटेन्डेन्स भन्ने कुरा विदेशी शक्ति थियो र?
दाइ?
उनीहरू आफ्नो हिसाबले भागे, ज्यान बचाउनलाई भागे होइन, परिस्थिति त्यस्तै बन्यो।
होइन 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 होइन, चाइनालाई लखेटे हो त्यो,
यस नो नो नो,
ए अब म बोल्छु है, अब मेरो पालो, ल मेरो पालो,
लखेटेको केपीलाई होइन, त्यो लखेटेको चाइनालाई हो, बुझ्नुभयो? अमेरिकाले लखेटेको हो चाइनालाई, यति कुरो
ए
अब मेरो पालो, अब मेरो पालो।
बुझ्नु।
अमेरिकाले चाइनालाई लखेट्यो, त्यसो भए यो पालिको भोट एमालेलाई दिनुपर्छ होइन त विपिनजी?
एमालेलाई दिनुपर्छ भन्ने होइन मैले, बुझ्नुभयो? योपालि हामीले आफ्नो पूर्ण नेपाल, सिङ्गो नेपाल हामीले ल्याउन सक्छौँ कि योपालि यदि हामी एकजुट भयो भने, बुझ्नुभयो?
होइन तपाईँहरूले त्यही भयो नि, त्यही भयो नि। अनि त्यसो भए हिजो भारत अनि राजालाई लखेटेको कसले हो त? राजालाई लखेटेको कसले हो त? राजालाई
राजालाई लखेटेको पनि अमेरिकाले हो, बुझ्नुभयो?
ए अमेरिकाले लखेटिदियो होइन त?
अनि अभिजी, एकैछिन है, अभिजी, एकैछिन
गणतन्त्र कसले ल्याएको? इन्डियाले। इन्डियालाई
तपाईँहरूको छ नि यो कन्क्लुजिभ त्यो खालको डिबेटै छैन, एकदम रियालिटीमा भन्ने।
हुँदै भएन कि विपिनजी, यस्तो यस्तो
विपिन पनि जिद्दी गर्छ होइन, यस्तो हुन्छ कुनै
म अब ल एकछिन न
ड्यामेज, एकैछिन
कसैलाई फ्याक्ट र प्रुफ चाहिन्छ भने म उपलब्ध गराइदिन्छु है।
वीरेश दाई, ल अब एकैछिन सबैजना चुप लागौँ ल एकैछिन।
डेटा, फ्याक्ट, प्रुफ कसैलाई चाहिन्छ भने म उपलब्ध गराइदिन्छु, बुझ्नुभयो?
ओके भाइ, भाइ खतरा हुनुहुन्छ मलाई थाहा छ।
ल विपिनजी,
आधा इन्फर्मेसनको विषयमा चाहिँ त्यो नगर्नु होला, डिबेट नगर्नु होला, बुझ्नुभयो?
विपिनजी, एकैछिन ल, एउटा क्वेसन तपाईँलाई। ल ठिक छ, ठिक छ, ल ठिक छ विपिनजी, सुन्ने एउटा कुरा तपाईँलाई होइन, जस्तै एउटा लिडर भइसकेपछि नि होइन, एउटा देशमा होइन, त्यहाँ चोर पनि हुन्छन्, फटाहा पनि हुन्छन्, राम्रो पनि हुन्छन्, नराम्रो पनि हुन्छन्। एउटा सोसाइटीमा सबैजना हुन्छन्, त्यो कहिले पनि एब्सोल्युट हुँदैन, होइन? अब तपाईँले सोचा, तपाईँले के भन्नुहुन्छ भने एकता एकता भन्नु भएको छ, त्यो पोसिबल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँलाई नेपाल बनाउनु छैन?
होइन, बनाउनु छ, तर तपाईँले भने जस्तो होइन त, त्यहाँ जस्तै फटा त हुन्छ, कस्तो होइन, दुईजना मिल्न सकिन्छ, तर यस्तो हो क्या, तर तेस्रो होइन, तर तेस्रो मान्छे त मिल्न सक्दैन नि त।
तपाईँलाई पनि नेपाल बनाउनु छ, मलाई पनि नेपाल बनाउनु छ भने चाहिँ हामी दुईजना मिल्न सक्दैनौँ? सकिन्छ भने एकता भएन। किन तेस्रो मान्छेलाई चाहिँ नेपाल बनाउनु छैन, उसलाई इन्डिया बनाउनु छ?
होला, त्यस्तो हुनसक्छ नि त, त्यस्तो मान्छेहरू त्यस्तै मान्छे त बिग्रियो भने होइन र देश, होइन?
अनि त्यही मान्छेलाई त हामीले सम्झाउनु बुझाउनु पर्ने हाम्रो समस्या त त्यही मान्छे हो नि त, हाम्रो समस्या त पार्टी होइन नि त।
तर लिडर अनि सम्झा पनि होला क्या, होइन? ठिक छ, सुन्नु न, मेरो कुरा सुन्नु हो। अब कस्तो खालको लिडर चाहियो भने यो सबै मान्छेलाई लिड गर्ने लिडर चाहियो। फटा पनि चिन्न सक्नु पर्यो उसले, होइन?
अनि लिड, अनि त्यो लिड गर्नको लागि विवाद गरेर लिड हुन्छ कि एकतामा बाँधिएर लिड हुन्छ त?
अनि
लिडर लिडर
विवाद पनि गर्नुपर्छ क्या, विवाद पनि
अब म
चाहियो भन्दा पहिला
गर्नुपर्छ,
बोल्छु प्लिज। ल
सुरुमा तपाईँ।
डिबेट पनि गर्नुपर्छ।
रबिनजी, ल ल विपिनजी, रबिनजी, please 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 please, thank you so much, thank you.
हस्।
TikTok is, यो टिकटक भनेको नि हाम्रो होल लाइफ होइन के, पुरै समाज होइन। तपाईँहरूको डिबेट एकछिन पर्खनुहोस् भाइ, तपाईँहरूको डिबेट छ नि कहाँनिर गइरहेछन् तपाईँहरू, यहीँबाट भर्खर यहीँबाटै परिवर्तन, यहीँ टिकटकबाट यहीँ अहिले भर्खर हुन्छ भन्ने हिसाबले डिबेट, त्यो डिबेट होइन, त्यसलाई डिबेट भनिँदैन क्या। हामीसँग के हुन्छ भन्दाखेरि नि सबैले बुझेको छ, नबुझ्ने कोही पनि छैन। म मात्रै बुझेको छु भन्ने होइन, सबले सब आफ्नो आफ्नो हिसाबले बुझेकै छ कुरा, नबुझेको छैन। देश बनाउनु पर्छ भने सबैलाई हुटहुटी छ, प्रेम पनि छ आफ्नो देशप्रति, डिप लभ छ हाम्रो देशप्रति, हरेकमा, एउटामा मात्रै होइन, विपिनमा मात्रै होइन, अभि थापामा मात्रै होइन, रबिनमा मात्रै होइन, सत्यमा मात्रै होइन, आशिषमा मात्रै होइन, अल्पयात्री, हरिदाई, वीरेश दाई मात्रै होइन, सबैलाई माया छ क्या, प्रेम छ आफ्नो देशप्रति। वेहरू फरक फरक हामीले लिएको भन्ने कुरामा हाम्रो डिस्कसन हो। हामी के गर्दैछौँ भन्दाखेरि वान टु वानमा तँ यो होस्, म यो हुँ, मैले यो बुझेको हुँ, तैँले यो बुझेको छैनस्, यहाँ त्यो होइन। आफ्नो आफ्नो बुझाइ हुन्छ, आफ्नो आफ्नो वे हुन्छ, आफ्नो आफ्नो स्टडी हुन्छ, तरिका हुन्छ। हामी के को कुरा गरिरहेछौँ भन्दा चाहिएको हामीलाई एकता हो। आधार के हो त भन्दाखेरि एउटा भन्ने हो। त्यो आधार, त्यो एउटा बनाउनको लागि के के हो त प्रोसेस भन्दा त्यो थाहा छैन। प्रोसेसिङ त हामीले बुझेनौँ, हामीसँग के छ त प्रोसेस, के गरेर त्यो चाहिँ बनाउने भन्ने कुराको हामीसँग एक इन्ची पाटो बाटो भन्ने छैन।
आफू रेस्पोन्सिबल भएर हो जस्तो लाग्छ दाइ मलाई।
जस्तै म तपाईँलाई भाइ, तपाईँसँग धैर्यता जिरो छ विपिन भाइ, प्लिज एकछिन पर्खनु, म सकिहाल्छु। मैले भन्न खोजेको कुरा के हो भने हामी सब धेरैजना मान्छेहरूको सोच एउटै छ, फरक छैन। धेरै साथीहरू छन् यहाँ एउटै सोच भएका, धेरैजनासँग इनबक्सली मैले कुरा पनि गरिरहेको हुन्छु, सोच फरक कसैको पनि छैन, तर बाटो मात्रै फरक देखिरहेको छौँ हामीले। विपिनले देखेको बाटो अभिले देखाएको छैन, अभिले देखेको बाटो रबिनले देखाएको छैन, रबिनले देखेको बाटो डायमन्डले देखाएको छैन। हामीसँग भएको यो समस्या। अन्तत तपाईँ हामी सबै राष्ट्रभक्त मान्छे हौँ, प्रेम गर्छौँ हाम्रो देशलाई भन्ने कुरा हामीले बिर्स्यौँ क्या। यो बिर्सिएर हाम्रो बहस अगाडि बढिरहेको छ। विपिनलाई एउटा के भ्रम छ, म जे बुझेको छु त्योभन्दा फरक कसैले बुझेकै छैन, थाहै छैन अरूलाई कसैलाई भन्ने एउटा भ्रम भाइमा छ। अभिलाई के छ, मैले जे बुझेको छु त्योभन्दा दायाँ बायाँ कसैले कहाँ थाहा छ अरूलाई, रबिनलाई त्यही, मलाई त्यही भइसकेको छ। यसले कन्क्लुजन ल्याउँदैन, यसको कन्क्लुजन फरक छ, यसको बाटो छ, वे छ। सजिलो गरी कुनै पनि व्यवस्थाहरू परिवर्तन हुँदैनन्, सजिलो वे छैन। यो कुरालाई तपाईँहरूले राम्रोसँग गहन एकदम भित्री रूपमा अध्ययन।